मध्यरातमा भारतद्वारा पाकिस्तानमा हवाई आक्रमण, दुई बालबालिकासहित 7 जनाको ज्यान गयो। हो दर्शकवृन्द, भारतीय सेनाले गए राति पाकिस्तान र जम्मू कश्मीरमा हवाई आक्रमण गरेको छ। आक्रमणमा परेर दुईजना बालबालिकासहित 7 जनाको ज्यान गएको छ। अपरेसन सिन्दूर नाम दिएर गरेको हवाई कारवाहीमा भारतले पाकिस्तानको 9वटा ठाउँमा रहेको आतंकवादी शिविरलाई लक्षित गरेको भारतीय सञ्चार माध्यमले जनाएको छ। पाकिस्तानी सैन्य प्रतिष्ठानलाई भने लक्षित नगरेको भारतीय सेनाको भनाइ छ। गएको अप्रिल 22 मा कश्मीरको पहलगाममा भएको आतंकवादीको आक्रमणमा एक नेपालीसहित 26 पर्यटकको ज्यान गएको थियो। यस घटनाको भारतीय राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले अनुसन्धान गरिरहेको छ। यही आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीचको सम्बन्ध थप खस्किएको छ। भारत प्रशासनिक कश्मीरमा दशकौं दिनदेखि विद्रोह भइरहेका हजारौंले ज्यान गुमाएका छन्। कश्मीरले भारत र पाकिस्तान दुवैले आफ्नो भूभागको रूपमा दावी गर्दै आएका छन्। पाकिस्तानमा गरेको आक्रमणबारे अमेरिका, बेलायत, साउदी अरेबिया, युएई र रुसलाई जानकारी दिएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। आक्रमणका कारण उत्तरी भारतको हवाई उडानहरू प्रभावित भएका छन्। हस् त हामी यस समय थप विवरण ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। साथै सामट्रेनिङ खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै हेर्दै र सुन्दै गर्नुहोला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।